अब यो क्लासको बारे चाहिँ म के भन्न चाहन्छु भने म पनि भिडियो हेरेर आएको, विश्वास त थिएन त्यति, तर जुन यहाँ आइसकेपछि मैले विश्वास पाएँ। तपाईँहरूले पनि अब यो कसैलाई बोल्न लाउँदैछ कि के गर्दैछ कि भन्ने लाग्छ भने त्यो होइन, यहाँ आएर चाहिँ क्लास लिइसकेपछि मात्रै यो फिल हुन्छ होइन। धेरैले कमेन्ट उदी हेरेको थिएँ मैले, यो त्यहीँको मान्छेहरूलाई गर्न लगाएको होला के होला भन्ने टाइपको पनि थियो, मलाई पनि लाग्थ्यो हो कि होइन होइन, तर जुन यहाँ आएर पढिसकेपछि यो थाहा पाएँ, त्यस पछाडि मलाई एकदम कन्फिडेन्ट आएको छ, ढुक्क लागेको छ। अब मैले चाहिँ लोकसेवा पढ्दैछु अहिले, ब्याचलर सकेको हो, मास्टर पनि तयारी गर्न लागिरहेको छु। सरको कुराहरू धेरै सुनेको थिएँ, बुझेको थिएँ, तर विश्वास लागिरहेको थिएन मलाई होइन। यसो हेरिन्छ हो कि होइन, अब यहीँको मान्छेहरूलाई भन्न लगाएको हो कि भन्ने पनि एक किसिमको लाग्थ्यो। तर यहाँ आएपछि मैले त्यो फिल गरेँ। सरले चाहिँ हामीलाई होइन पढ्ने कसरी के गर्ने भन्ने कुरा चाहिँ एकदमै त्यो टेक्निकले दिनुहुन्छ। हामीले जे कुरा पनि अब भविष्यसम्म चाहिने कुराहरू याद गरेर राख्न सक्छौँ। यो कुराको लागि चाहिँ सरलाई म यहीँदेखि धन्यवाद दिन चाहन्छु। यो क्लासको बारेमा मैले फेसबुकहरूबाट नि पाएँ, अनि मेरो दाइ बाहिर हुनुहुन्छ, दाइले भिडियो पठाइदिनु भयो, जा जा भन्नुभयो। म सुरुमा त्यति मैले पनि विश्वास गरेको थिइनँ भनौँ न, अनि डेमोहरू देखेँ, अनि त्यस्तो भएपछि आएको। मलाई एकदम इफेक्टिभ लागिरहेको छ। मैले यहाँको टेक्निकहरूले मेरो क्लासको कुराहरू याद गर्न धेरै सपोर्ट भइरहेछ, राम्रो भइरहेछ। मेडिटेसनले चाहिँ हामीलाई धेरै नै फरक पार्छ, किनभने हाम्रो ध्यान केन्द्रित हुँदैन। पढ्ने कुरामा हामी एकदमै पढ्न खोज्छौँ, तर कसरी पढ्ने भनेर ध्यान गर्दाखेरि मन अन्तै जाने हुन्छ। तर मेडिटेसन गऱ्यो भने चाहिँ एकाग्रता हुन्छ, पढ्ने कुरामा ध्यान दिन सकिन्छ, स्वास्थ्यलाई पनि धेरै फाइदा गर्छ यो कुराले भन्ने थाहा भयो। अब पहिला टेक्निक लाएर पढिँदै पढिँदैन थियो होइन, रट्ने मात्रै थियो। अब अहिले चाहिँ टेक्निकसँग पढ्न सकिन्छ, त्यही फिल गरिरहेको छु। म गर्न सक्दिनँ भन्ने स्टुडेन्टहरू अनि केही गर्न चाहनेहरू सबै विद्यार्थीहरूको लागि एकचोटि लिँदाखेरि चाहिँ आफूलाई आफूभित्र भएको शक्तिलाई युज गरेर अगाडि बाहिर निक्लिन सकिन्छ भन्ने खालको लागिरहेको छ।